जगदम्बे माता जय जय माँ।
सूर्यवंशमा ययाति नाम गरेका राजा हुनुभयो। ध्यान दिनु है, यो ययाति नाम गरेका सूर्यवंशका महान प्रतापी राजा हुनुभयो। त उनको ययातिको एउटा छोरा, दुईटा छोरा, एउटा छोरी हुनुभयो। छोरीको चाहिँ कथा बताउँछ आज, साह्रै रमाइलो मिठो कथा छ, म तपाईँहरूलाई मिठो प्रकारले बुझाउने प्रयास गर्नेछु। जसको नाम छ शूकन्या। सुकन्याको जीवन रेखा, देवीको जीवन रेखा यहाँनिर तपाईँहरूलाई म सुनाउँछु। व्यासजी र नारदको संवाद आउँछ। यहाँ नारदजीले सिधै सोध्नुहुन्छ, हे गुरुदेव, त्यति 16 वर्षकी सानी उमेर भएकी कन्या त्यति धेरै बुढो व्यक्तिसित कसरी विवाह भयो? त्यो पनि आँखा नभएका अन्ध बाबैसित कसरी, च्यवन ऋषिसित कसरी बिहा भयो, त्यो म सुन्न चाहन्छु भनेर भन्दाखेरि उहाँले वर्णन गर्न लाग्नुभयो। यिनै शर्याति नाम गरेका राजाका चाडी पत्नी थिए। चाडी पत्नीमध्ये एकजना पत्नीको गर्भबाट यिनै शूकन्या नाम गरेकी कन्या उत्पन्न भइन्। धेरै भक्तिमती लक्ष्मी स्वरूपा, साह्रै राम्री हुनुहुन्थ्यो, लक्ष्मी स्वरूपा हुनुहुन्थ्यो। बढेर हुर्केर जब यी शूकन्या ठुलो हुँदै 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 गइन्, केही 12-15 वर्षको अन्तरालमा केही उनको हिँड्न सक्ने, यताउता दगुर्न सक्ने भइन्, ठुली भइन्। यिनै बाबा र आमा भएर शिवालयको मन्दिरमा छेउमा गएर बाबा आमा चाहिँ काहीँ भक्ति पूजा गर्न लाग्नुभयो। त्यही समयमा ती उनकी छोरी जो शूकन्या नाम गरेकी छिन्, ती कन्याले हातमा पाउ लगाएको छ अनि गोडामा पायल लगाएको छ। राम्री लक्ष्मी, लक्ष्मी हेर्दा जति राम्रो देखिन्छ त्यति नै राम्री हुनुहुन्छ। छुम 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 त्यो पाउजो बजाउँदै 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 जहाँनिर भृगुवंशमा उत्पन्न हुनुभएका च्यवन ऋषि, भृगु भनेको को? शुक्राचार्य, शुक्र देवता, शुक्र नौग्रहमा शुक्र आउँछ नि त, हो त्यही वंशमा उत्पन्न हुनुभएको च्यवन मुनिको एक जग्गामा बसेर तपस्या गरेर बसिरहेको ठाउँमा ती कन्या जानुभयो। अब तपस्या कस्तो थियो? हामी जस्तो त एकछिनको 2 मिनटको तपस्या हुँदैन, ऋषिहरूको हजारौँ वर्षको तपस्या हुन्थ्यो। जब च्यवन ऋषिले यसरी तपस्या गर्न बस्नुभएछ नि, च्यवन ऋषि तपस्या गर्न बस्दाखेरि धमिरो हुन्छ नि, धमिरो बाबली जसलाई धमिरो भन्छ नेपालीमा, त्यो धमिराले माटो उठाउँदै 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 तपस्या गरेको ती च्यवन ऋषिलाई टुप्पीसम्म पुरिदिएछ। जस्तै धमिराको गोलो देखेका छौँ नि हामीले, यस्तो ढिप हुन्छ, त्यस्तै यसरी तपस्या गर्न बस्नुभएको ऋषि त्यसरी तपस्या गर्ने ठाउँमा चारैपट्टिबाट माटोले उठाएर उठाएर ऋषिलाई पुरिदिएछ। हेर्नु है, ऋषि बडा भयङ्कर तपस्वी, एकदम शक्तिशाली, जसका अगाडि देवताहरू पनि डराउने, जसका अगाडि देवी देवताहरूको पनि काम छैन, जसका अगाडि ठुला ठुला देवी देवताहरूलाई पनि उहाँको अगाडि जो तैँले टिक्न नसक्ने त्यति ठुला तपस्वी जसको नाम च्यवन ऋषि। बुझ्नुभयो नि, च्यवन ऋषि तपस्या गरेर बस्नुभएको रहेछ। अनि उनको जिउबाट चाहिँ आँखाबाट हुन्छ नि ज्योति निस्किँदो रहेछ, झलललललल ज्योति निस्किँदो रहेछ। तपस्याको प्रभावले शरीरबाट ज्योति निस्किँदो रहेछ। अब हेर्नु है, ती कन्या जो छन् नि, जो देवी छिन्, सूर्यवंशमा उत्पन्न भएकी जो शर्याति राजाकी छोरी छिन्, तिनले एउटा जङ्गलको काँडो ट्याप्प टिप्नुभयो। अनि त्यो बावली जहाँनिर धमिराको गोलोको माटो भत्काउँदै भत्काउँदै छेउमा पुगिन्। ऋषिले त्यो तपस्या गरेको ठाउँबाट आवाज दिनुभयो, यसो हेर्नुभयो, लक्ष्मी जस्तै अत्यन्त सुन्दरी छिन्, अति राम्री छिन्, मनमोहक छिन्, यी कन्या को हो भनेर यसो विचार गर्नुभयो। गर्दा गर्दै त्यो काँटी हुन्छ नि काँडो, जङ्गलको काँडो लाँदै भत्काउन थालिन् बिचराले। अब ऋषिको आँखाबाट ज्योति निस्केको थियो, शरीरबाट ज्योति धप धप बलेको ज्योति निस्केको थियो। उनले गएर त्यो अब कोट्याउन थालिन्। ऋषिले भन्नुभयो, च्यवन ऋषिले, मिठो कुरो छ है बुझ्नु है, दूरम गस्स विशालाक्षी तापसोहं वरानने मां भिन्द्य स्वाध्य वाल्मीकं कण्टकेन कृशोदरी। हे किशोरी, तिमी यहाँबाट धेरै पर जाऊ, भाग, म तपस्वी हुँ।
म ऋषि हुँ, मेरो नाम च्यवन ऋषि हो, तिमी जाऊ, यो मेरो वरिपरि बावली भनेको धमिराले लगाएको गोलो छ, यसलाई नचलाऊ भनेर भन्दा भन्दै, त्यति भन्दा भन्दै सुनिनन् ती च्यवन ऋषिको अगाडि ती सुकन्याले। उनले सोचिन् यो केही जङ्गलबाट केही आवाज आयो, त्यो माटोको ढिपभित्र बसेको ऋषिलाई, तपस्वीलाई देख्नु भएन ती सुकन्याले। अनि सुकन्याले जब देख्नु भएन, नदेखेपछि काँडोले घोच्दै घोच्दै आँखामा घोचिदिएको, प्वाट्ट आँखा फुटेर खुन भल हल हल बग्न थाल्यो। अब सारा ऋषिको पासमा भएको आँखा पनि फुटो, आँखा फुटेर्नु मात्र होइन शरीरबाट खुन पनि जान थाल्यो। यति के भइसकेको थियो, डराएर ती कन्या त्यहाँबाट भागिन् र सिधै घरमा आइन्। बाबा आमा पनि मन्दिरबाट पूजा गरेर जब घरमा आउनुभयो शर्याति राजा आएपछि उहाँको राज्यमा टोयलेट वा बाथरुम बन्द भयो। कसैको पनि टोयलेट र बाथरुम पेटैमा रोकियो, खाएको कुरो नजाने भयो। यस्तो खालको बिमार राज्यमा सारा व्यापक लाग्यो। जसरी कोरोना आयो नि, कोरोना किन आएको रहेछ भन्दा अपराध र अधर्म ज्यादा भयो भने बिमार आउने हो। अब यही चिजलाई लगेर च्यवन ऋषिको कथामा जोडिदिनु। यी कन्याले के गरिन्, तपस्वी ऋषिको आँखा फुटाइदिएर भागिन्, खुन बगो भलभली। अनि राजाको वंशमा, राजाको परिवारमा, राजाको जति इलाका छ, राजा भनेको त अब बुझिहाल्नुभयो, एउटा सानो गाउँलाई राजा भनिँदैन, पुरै सहरलाई नै राजा भनिन्छ, पुरै इलाकालाई नै राजा भनिन्छ। राजाका मन्त्रीहरू, सेनाहरू, रानीहरू, सैनिकहरू, नगरवासीहरूको दिशा पनि भएन, पिसाब पनि भएन, रोकियो। अब दिशा पिसाब रोकियो भने के हुन्छ मान्छेको हालत? मान्छे तिनै जान्छ त, किडनी पनि फेल हुन्छ, बाँच्नै सक्दैन नि। पिसाब रोकियो भने मान्छे बाँच्न सक्छ? के भयो के भयो, सारा व्यापक हल्ला भयो। बुझ्दै जाँदाखेरि हामी त धाममा गएका थियौँ, छोरी हामीलाई छोडेर कहीँ गएकी थिए। हाम्रो राज्यमा कुनै च्यवन ऋषि तपस्या गरेर बस्नुहुन्थ्यो, बा च्यवन ऋषिलाई केही आपत पऱ्यो कि भनेर कुद्दै जाँदा त तिनै च्यवन ऋषिको आँखाबाट खुन बगेर अन्धो भएर आँखा फुटाइदिएछन् ती च्यवन ती कन्याले, सुकन्या नाम गरेकी कन्याले। सोध्नुभयो राजाले, शर्यातिले सोध्नुभयो, हे ऋषिवर, यो कसले के गर्यो भनेर ऋषिलाई सोद्धाखेरि यिनै ऋषिकी सोधेपछि शर्याति राजाले भन्नुभयो, तिम्री छोरीले यो मेरो शरीरमा लगाएको जो बावली छ, जसलाई धमिरो भन्छ, धमिराको गोलाको भित्र म बसेको थिएँ, उनले जानी जानी काँडाले घोचेर मेरो आँखा फुटाएर अन्धो पारिन्। त्यसैले हे राजन, तिम्रो छोरीले अपराध गरिन्, म एउटा तपस्वी मान्छेको आँखा फुटाइन्, तिम्रो राज्यमा अब यो दिशा पिसाब बन्द हुन्छ, साह्रो पर्छ तिमीलाई, म बुढो मान्छेको कसले स्याहार गर्ला र अब भन्नुभयो च्यवन ऋषिले। अब राजा हुनुहुन्थ्यो, सैनिकहरू अपार थिए। राजाले भन्नुभयो, हे ऋषिवर, म तपाईँलाई धेरै मन्त्रीहरू सहित अथवादेखि धेरै सेनाहरू दिएर तपाईँको रक्षाको लागि म दिनेछु भनेर भन्दा च्यवन ऋषिले भन्नुभयो, त्यो सेवा के गर्नु मलाई, किनकि म बुढो भएँ, बाहिर जानुपर्छ, भित्र आउनुपर्छ, कतिवटा काम हुन्छ, म सेवकलाई कसरी लगाउँ भनेर म अन्धो भएँ भनेर राजाका अगाडि दुखी हुनुभयो। सबैजना पुग्नुभयो त्यहाँनिर, ती कन्या पनि पुग्नुभयो। राजाका अगाडि जब यस्तो खालको बात भएपछि ऋषिले मान्नु भएन। त्यसो भए के गर्दा ठिक होला भनेर ऋषिसित परामर्श माग्नुभयो राजाले। अनि यहाँ भन्नुहुन्छ, त्यसैले सुन, कथ मन्दाय वृद्धाय कुरूपाय सुतामिमां देवकन्यपमां दत्त्वा सुखी स्यामात्मसम्भवः। यहाँ भन्नुहुन्छ, अब तिमीले तिम्री छोरीले मेरो आँखा फुटाइदिएको छ, तिमीले तिम्रो छोरी मलाई बिहा गरिदेऊ, मलाई कसले रक्षा गर्छ, मेरा दुईवटा आँखा छैनन् अब भनेको राजा मुर्छा पर्नुभयो। अब के गर्ने? 80 वर्ष 90 वर्षभन्दा ज्यादा बुढा भएको बुढोलाई मेरो यति सुकुमारी लक्ष्मी जस्ती देवी कसरी बिहा गरेर दिनु? राजाको मुख बन्द भयो, ल पनि भन्न सक्नु भएन, नाइ पनि भन्न सक्नु भएन, बडा असमञ्जसमा पर्नुभयो ऋषि। अब के गर्नु गर्नु, घरमा आउनुभयो दुखी भएर। छोरीले भनिन्, बाबा तपाईँ किन चिन्ता गर्नुहुन्छ, यसको समाधान निस्केन। सैनिकहरूले भने के गर्ने, सैनिक दिँदा पनि, आर्मी पुलिसहरू दिँदा पनि, सेवक गर्ने दिँदा पनि ऋषिले मानेनन्। के गर्ने उपाय अर्को भनेर भन्ने बित्तिकै नदिउँ भने पनि ऋषि रिसाहा छन्, क्रोधले सबै भस्म पारिदिन्छन् कि भनेर दुखी हुनुभयो। तिनै राजा चिन्तामा परेर दुखी भएको बेलामा शूकन्या नाम गरेकी देवीले भन्नुभयो, हे बाबा, त्यसो भए मलाई एक काम गर्नुहोस् त, यसको हल समाधान म गर्नेछु, किनकि मेरै कारणले ऋषिको आँखा फुटेको हो, जानी जानी नगर नानी नगर भन्दा भन्दै मैले फुटाएको हो, त्यस कारणले गर्दा मलाई लगेर बिहा गरिदिनुहोस्, म बिहा गर्न तयारी छु। त्यहाँका राजा महाराजाहरू वरिपरि भएका सैनिक सेनाहरू सबै छक्क परे, राम राम राम, के भन्दैछ यो नानीले, यति सुकुमारी छोरीलाई मैले कसरी यत्रो बुढोलाई दिनु भन्दा उहाँले राजकीय खानदानकी छोरीको कपडा खोलेर बाउलाई दिनुभयो र गेरु वस्त्र भनेको साधु सन्तको जस्तो वस्त्र लगाएर राजाले लिएर गएर ती सुकन्यासित बिहा गरिदिनु भयो, के अरे ऋषि च्यवनसित बिहा गरिदिनु भयो। बिहा भयो, राजा फर्केर आउनुभयो। ती कन्याले के भनिन् भने, बाबा जसरी अरुन्धती तारा सीताले जसरी सेवा गरे म पनि त्यसरी नै सेवा गरेर म रहनेछु, किन धर्मको सेवा गर्यो भने, धर्मको पक्षमा रह्यो भने परलोकको लागि साह्रै राम्रो काम हुन्छ। बाबा म परलोकको लागि केही सम्पत्ति जोड्छु, यहाँ सम्पत्ति छैन के हुन्छ, परलोकको लागि सम्पत्ति हुन्छ भनेर कन्याले बिहा त गरिन्। अब बिहा गरेपछि पतिको सेवा गर्न लागिन्, राजाले पनि छोडेर आउनुभयो। अब ऋषि धमिराको गोलाभित्र बसेर तपस्या गर्न सुरु गर्नुभयो। तपस्या गर्दा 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 पत्नीले सेवा गर्न लागिन्, उहाँ तपस्या गरिरहने। एक दिन पानी लिन गएकी थिइन् यी कन्या, शूकन्या नाम गरेकी देवी आफ्नो कुटीबाट पानी लिन गइन्। सुन्नु है, शूकन्या पानी लिन जब गइन्, पानी उगाएर आउँदै थिए, सूर्यदेवका दुईटा छोरा अश्विनी कुमार, ध्यान दिनु, जो आकाशमा लाग्नुहुन्छ नि सूर्यनारायण हो, यिनै सूर्य भगवानको छोरा दुईटाको नाम हो अश्विनी कुमार। अश्विनी कुमारले परबाट यसो हेरे, अलिकति राम्री छैनन् ती शूकन्या नाम गरेकी बा के अरे कन्या, पानी बोकेकी छिन्, कहाँ स्वर्गमा बस्ने, कहाँ देवलोकमा बस्ने देव अप्सरा जस्तो नारी, दारी जुङ्गा फुलेको हड्डी र छाला मात्रै भएको बुढोलाई बिहा गरेर दिएको छ। ती सूर्यनारायणका दुईटा छोराले भने, देवी तिमी को हौ र तिम्रो शरीरमा यत्रो कान्ति कहाँबाट आइरहेको छौ भनेर भन्दा उनले सबै कुरो बताइदिन्, मेरा कारणले यस्तो यस्तो ऋषिको आँखा फुटाइदिएँ, मैले मजबुरी भएर बिहा गर्न कर लाग्यो, मैले बिहा गरेर ऋषिको सेवा गरेको भनेर भन्दा ती दुईजनाले फकाउन सुरु गर्नुभयो। के भनेर फकाउनु भयो थाहा छ? एक काम गर, त्यो बुढोलाई छोडिदेऊ तिमीले, मसित बिहा गर। त्यो बुढोलाई हेरेर के बस्यौ तिमी? 80 वर्ष 90 वर्षभन्दा ज्यादा भएको छ, शरीरमा तागत पनि छैन, बस्ने पनि होइन, धन पनि छैन, सम्पत्ति पनि छैन, तिमी कहाँ देवलोकमा, देवीको लोकमा, स्वर्गलोकमा रहने नारी कहाँ आएर यो मनुष्य लोकमा आएर बसेकी भन्दा उहाँले भन्नुभयो, मलाई बाबाले बिहा गरिदिनु भयो, म जाँदिनँ भनेर भन्दाखेरि त्यसो भए एक काम गर। के गर्नु त मैले? तिम्रा पतिलाई हामी जस्तै पारिदिन्छौँ, तिनजना छौँ, हामी दुईजना भयौँ, तिम्रा पतिसित तिनजना भए, हामी देवताका डक्टर हौँ। देवताको डक्टरको नाम हो अश्विनी कुमार, नबिर्सिनु है, सूर्यका छोरा हुन् यिनीहरू। देवताहरूलाई दबाई गर्ने, पानी गर्ने, घाउमा खटिरामा सुईहरू लगाउने, अरू थुप्रो छैन, यिनै दुईटा हुन् अश्विनी कुमार, जो महाभारतको युद्धमा पाण्डवका छोरा माद्रीको गर्भबाट दुईटा छोरा जन्मेका थिए, जसलाई नकुल र सहदेव भनिन्छ। तपाईहरुले कतिलाई थाहा नहोला, महाभारतको युद्धमा अर्जुन र नकुल र सहदेव दुईजना हुनुहुन्थ्यो। यिनै सूर्यका छोराहरू नै नकुल र सहदेव भएर आउनुभयो महाभारतको युद्धमा। अब भनेपछि देवीले त्यो कुरो लगेर आफ्ना पतिलाई भनिन्, च्यवन ऋषिलाई, हे ऋषिवर, हाम्रो राज्यमा हाम्रो घरमा दुईजना सूर्यका छोरा आइरहेछन्, अश्विनी कुमार भन्छन् तिनले। अब तिनले के भन्दैछन् भने, उनीहरू जस्तै पार्दिने रे तपाईँलाई, कम्ती राम्रा छैनन्, देवलोकबाट आएका त कोही चाहन्छ नै हुँदैन, अद्भुत राम्रा हुन्छन्, त त्यस्ता राम्रा पार्दिने अरे। अनि उनीहरूको प्रस्ताव छ तिनजनामा जसलाई एकजना रोज्नु अरे, रूप पनि एउटै हुन्छ, नाक पनि एउटै हुन्छ, आँखा पनि एउटै हुन्छ, शरीर पनि एउटै हुन्छ, भए जति अङ्ग सबै एउटै हुन्छ, मैले कसरी चिनेर बिहा गर्नु तिनीसित भन्दा ऋषिले भन्नुभयो तिनलाई बोलाऊ यहाँ। नभन्दै बोलाउनु भयो यिनले।
यी कन्याले बोलाउनु भयो, लु जाउँ त्यसो भए भनेर एउटा केही तलाउमा जानुभयो। अब हेर्नु है, अश्विनी कुमारलाई स्वागत गर्नुभयो ऋषिले। अनि स्वागत गरेर जब लिएर जानुभयो, नदीमा पस्नुभयो स्वाट्ट तिनजना। यहाँ पुराणमै आउँछ, जब पानीभित्र यिनै सूर्यका पुत्र अश्विनी कुमार सहित च्यवन ऋषि पानीभित्र स्वाट्ट पस्नु भएको थियो। केही बेरभित्र पस्नुभयो, केही बेरभित्र पसेर बाहिर फुत्त निस्किँदा त झर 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 बलेको, आँखा पनि जस्ताको तस्तै छ, नाक पनि त्यस्तै छ, कपडा पनि त्यस्तै छ, हाइट पनि त्यस्तै छ, शरीरको रङ पनि त्यस्तै छ, बनावट पनि त्यस्तै छ। अब यिनै ऋषिहरूले भन्नुभयो, अब यिनै जो छन् सूर्यका पुत्रले भन्नुभयो, लु देवी हाम्रो प्रस्ताव छ, तिमीले तिनजनामा एकजनालाई मन पराऊ बिहा गर, कसलाई कोसित बिहा गर्छौ? असमञ्जसमा पर्नुभयो। यतिखेर शूकन्या नाम गरेकी शर्याति राजाकी छोरी बडा असमञ्जसमा पर्नुभयो। के गर्नु के गर्नु के गर्नु के गर्नु भनेर यिनै जगदम्बा भगवती माताको स्मरण गर्नुभयो। आँखा चिम्मा गरेर, हे माता, यी मेरा पति कुन हुन्? यी तिनजनामा रूप रङ एउटै छ, बोली व्यवहार एउटै छ, त्यस कारणले गर्दा मैले कसलाई चिन्ने र कसित बिहा गर्नु, को हो मेरो पति भनेर जब मातालाई स्मरण गर्ने बित्तिकै उहाँलाई माताले एउटा एक प्रकारको अद्भुत शक्ति दिनुभयो। अश्विनी कुमारलाई भाग दिँदाखेरि स्वर्गको इन्द्रलाई रिस उठ्यो। अब लु हेर्नुहोस्, देवताहरू पनि कहाँ भला हुँदा रहेछन् त। यहाँको जस्तो तै छाडा मै छाड झगडा हुन्छ नि, देवलोक पनि त्यस्तै हुन्छ, तर भगवानको लोकमा तै छाडा मै छाडा हुँदैन। अब इन्द्रलाई रिस उठेर च्यवन ऋषिको पासमा आएर धम्क्याउनु भयो च्यवन ऋषिलाई, अरे च्यवन ऋषि, जसरी मैले त्वष्टा ऋषिलाई मारेँ त्यस्तै त्यस्तै प्रकारले तिमीलाई पनि मेरो वज्र हालेर मारिदिन्छु भनेर इन्द्रदेवले आएर धम्क्याउन लाग्नुभयो त्यो च्यवन ऋषिलाई। अनि च्यवन ऋषिले भन्नुभयो, तिमी जेसुकै भन इन्द्र, मलाई त्यो मतलब छैन। म यति बुढो थिएँ, मेरो शरीरमा यस्तो तागत थिएन, आँखा फुटेको थियो, एउटा पानीमा हालेर डुबेर निकाल्दा म जस्ताको तस्तै यौवन भएँ। त्यसैले हे इन्द्र, तिम्रो वज्र तिमी चलाउँदै गर, म यिनलाई भाग दिन्छु भनेर जब भाग दिन आँट्नु भएको थियो, इन्द्रलाई रिस उठेर कहीँ नभएर हातमा वज्र लिएर जब च्यवन ऋषिलाई मार्न आँट्नुभयो, त्यतिखेर त्यो हातमा वज्र लिएको बेलामा च्यवन ऋषिले त्यो तपस्याको प्रभावले इन्द्रलाई के गर्नुभयो, स्वर्गको राजा इन्द्रलाई ठक्क स्तम्भित गरिदिनु भयो, बाँधिदिनु भयो मन्त्रले, हल्लिन नसक्ने। जब धामीले बाँध्छ नि, धामीहरूले जिउ बाँध्छन् जस्तै डक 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 काम्ने हुन्छ नि, त्यो त सानो भयो। तर इन्द्र जस्तो भयङ्कर देवतालाई पनि एउटा तपस्या गर्ने ऋषिले आज उनको शरीर हल्लिँदै नहल्लिने पारा बाँधिदिनु भयो अनि भाग दिनुभयो यता। अब त्यति गर्दा पनि इन्द्रले मानेनन्। अब अझै ऋषिमाथि जाइपर्न खोजे च्यवन ऋषिमाथि। त्यतिखेर कुनै पकाएको खिर आदि चरुबाट हवन गरेर एउटा मद नाम गरेको कृत्यालाई निकाल्नुभयो ऋषिले। कृत्यालाई निकालेर जाऊ तिमीले गएर यो इन्द्रलाई मार्देऊ भनेर पठाएको थियो मन्त्र शक्तिबाट। अन्तिममा बृहस्पति आउनुभयो। बृहस्पतिले आएर भन्नुभयो, हे इन्द्र, तिमीले जिद्दी नगर, किनकि यो मद नाम गरेको जो अथवा जो कृत्या नाम गरेकी यो छ राक्षसी अग्निबाट निकालेको छ, तिनले तिमीलाई जित्न सक्दैन, तिमीलाई नष्ट गरिदिन्छ, यो जबरजस्ती नगर तिमीले हे इन्द्र, किनकि यी अश्विनी कुमार देवताले भाग पाउने खालका देवता हुन्, यी डाक्टरहरू हुन्, देवताका डाक्टरहरू हुन्, त्यसैले तिमीले यसमा चिन्ता नगर भनेर इन्द्रलाई भनेपछि इन्द्रले गएर च्यवन नाम गरेको ऋषिलाई प्रार्थना गर्नुभयो। अब त्यो प्रार्थना गर्दाखेरि ध्यान दिनु है, ऋषि खुसी हुनुभयो। अब जो खुसी भएपछि त्यो अघिको कवच सवच हटो सबै, अनि भाग मिलो, पूजापाठमा उहाँलाई भाग पाउने भयो। हवनमा चरुहरू घिउहरू हवन गर्दाखेरि उहाँ त्यो सूर्यका छोरा अश्विनी कुमारले पाउने पर्नुभयो। अब जो हवन गरेर रहेको मद छ नि कृत्य, त्यो कृत्य चाहिँ के भयो भन्ने कुरो आउँछ अन्तिममा। ऋषिले भन्नुभयो, सुन्नु है, देवामाश्वास्य संविघ्नं भार्गवस्तु मदं ततः व्यभजत स्त्रीषु पानेषु देवतेषु मृगयासु सह। जो मद भनेको के हो? अभिमान। कृत्य भनेको क्या हो? अभिमान। कृत्य भनेको क्या? काम बिगार्ने, नराम्रो चिज, अर्कालाई वध गर्ने, अर्कालाई देख्दा रिस उठ्ने, अर्कामाथि जाई पर्नेको नाम हो कृत्या अथवा मद। यो मद चाहिँ ऋषिले कति ठाउँ बाँडिदिनु भयो भन्दाखेरि एउटा मदिरामा हालिदिनु भयो। मदिरा भनेको थाहा छ नि मलाई भन्दा तपाईँलाई थाहा होला। त्यो मदिरामा त्यो मदलाई हालिदिनु भयो ऋषि च्यवनले, एक भाग मदिरामा हाल्नुभयो। अनि जो मदिरा खाएपछि मान्छे के हुन्छ? मद हुन्छ नि। बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन, श्रीमती पनि चिन्दैन, छिमेकी पनि चिन्दैन, बोल्ने कुरो पनि बोल्छन् बिस्तारले, नबोल्ने कुरा पनि बोल्छन्, होइन? काटाकाट हुन्छ, मारामार हुन्छ, अनि त्यहाँबाट अन्तिममा मिटिङ बसेर अनि बर्बाद हुन्छ मद। त्यसैले मदिरामा हालिदिनु भयो एउटा। अर्कोमा द्यूत भनेको केलाई भन्छ? द्यूत भनेको जुवामा हालिदिनु भयो। जहाँ तास र जुवा हुन्छ त्यो जुवामा लगेर त्यो मदलाई, कृत्यलाई ऋषिले हालिदिनु भयो, तिमी यहाँ बस। यहाँ बसेपछि के हुन्छ? मान्छे तास खेल्दै जाँदा, डाइस खेल्दै जाँदा अनि जुवा खेल्दै जाँदा के हुन्छ? तिनै कुटाकुट हुन्छ, मारामार हुन्छ एक दुईपल्ट, अनि घर पनि हाल्छन्। नेपालीमा एउटा उखान पनि छ नि, नखेल्नु तुवा तास र जुवा, घरको के अरे बनिवास के के भन्छ नि। कैयौँ कैयौँ अगाडि अगाडिका राजा महाराजाहरूले, गाउँका भलाजुहरूले छोरालाई पनि हाने, छोरीलाई पनि हाने, पत्नीलाई पनि दाउमा हानेका छन्, सर सम्पत्ति सम्पत्ति सुनलाई पनि दाउमा हानेका छन्, छन् कि छैनन्? यति हुँदा हुँदै महाभारतको प्रसङ्ग हेर्ने हो भने पाँचवटा भाइलाई, चारजना भाइलाई युधिष्ठिरले दाउमा हालिदिनु भयो मदको कारणले। पत्नीलाई पनि दाउमा हालिदिनु भयो, गरगहनालाई पनि दाउमा हालिदिनु भयो, सुन चाँदी पनि सबै दाउमा हालिदिनु भयो। त्यसैले मद अनि द्यूत, द्यूत भनेको बुझ्नुभयो नि, द्यूत भनेको तास जुवा डाइस, त्यहाँ हालिदिनु भयो। अनि अर्को स्त्रीमा हालिदिनु भयो। बिहा गरेर गएकी स्त्रीमा होइन, जो बिहा नगरेर रहेका हुन्छ नि, 3 जना 4 जना 5 जनासित लभ म्यारेज गर्दै हिँड्नेवाला मान्छे त्यहीँबाटै मर्छ हो। त्यस्ता छोरी मान्छे, राम्रा छोरी मान्छेको कुरो गरेकै नराम्रा छोरी मान्छेको, यता ठिक्क बोलेर मिठो बोलेका हुन्छन्, उतापट्टि अर्को रेडी हुन्छ। यो स्त्रीको कथा आउँछ यहाँ। मैले 3 पल्ट कि 4 पल्ट भयो भन्नका लागि मेरो मुख खोलिएन। यहाँनिर यिनै शङ्खचूर्णकी पत्नी तुलसीले स्त्रीको महिमा गाएको छ, तर सबै स्त्रीको होइन, त्यस्ता खालका स्त्रीको चाहिँ महिमा गाएको छ। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ स्त्रीमा हालिदिनु भयो। अब एउटा केटी एकपट्टि प्रेम गर्ने अनि अर्कोपट्टि पनि प्रेम गर्ने, अनि अर्कोपट्टि पनि 5 6 4 जना 5 जना 6 जनासित प्रेम गर्ने, बोलीचाली सबैसित बराबरी छ, उठबट सबैसित बराबरी छ। अनि के एउटाले देख्दा अर्को बौलाउँछ, अर्कोले देख्दा अर्को बोलाउँछ, अनि एउटालाई कहाँ हुन्छ मारेर फालिदिन्छ। अब मद भयो कि भएन? मदिरा खाएपछि पनि मद भयो, अनि त्यो खालको स्त्रीमा कर्म गर्दा पनि मद भयो, मारामार हुन्छ, अनि त्यहाँबाट जुवा खेल्दा पनि मद भयो। त्यो अग्निबाट हवन गरेर च्यवन ऋषिले निकालेको कन्याको नाम हो मद। त्यही मद चाहिँ आज मदिरामा छ, स्त्रीमा छ। अनि त्यहाँबाट गएर तपाईँको द्यूत भनेको जुवा तासमा गएर बसेको हुनाले गर्दाखेरि यो प्रसङ्ग सुनाउनका लागि चाहिँ मैले तपाईँहरूलाई।